Dual channel ABS, dual disc, USD fork, EFI, Euro 5 plus, travel suspension 160 mm।
यतिको प्राइसमा यतिको बाइक यसरी कुद्नु भने त। यो सिएफ मोटोको नयाँ बाइक आएको छ अरे, एकचोटि हेर्न जानु पऱ्यो। के छ guys, hello guys, welcome back to my channel. सबैलाई सन्चै होला, मलाई पनि सन्चै छ है। आज चाहिँ यो बाइक हामी टेस्ट राइड गर्न आइरहेका छौँ। 250 ड्युल है। यो चाहिँ बबाल छ, दुईवटा कलर रहेछ, तिनवटा कलर रहेछ। यो एउटा व्हाइटमा रहेछ, एउटा ग्रिनमा रहेछ, यो रहेछ। यहाँ को हुनुहुन्छ? कहाँ जानुभयो त? यो बाइकको कति पर्छ?
यो बाइकको 5.5 दाइ।
5.5। कतिसम्म आउँछ?
900 भनौँ न।
हँ?
549 900।
549 900। कस्तो छ यो बाइक? टेस्ट गऱ्यौ त?
हामीले त टेस्ट गरिसक्यो।
कस्तो छ? के के चेन्ज छ? डबल एबिएस हो?
Dual channel ABS, dual disc, USD fork, EFI, Euro 5 plus, travel suspension 160 mm। जे होस् तपाईँको अन्डर 5.5 लाखमा चाहिँ बवाल बाइक निकालेको छ सिएफ मोटोले।
यो त बबालै छ त बाइक त। चलाउनु मिल्छ यो?
मिल्छ, मजाले मिल्छ।
कुन छ टेस्ट राइड बाइक कुन छ?
यो व्हाइटवाला। हामीसँग कलर अप्सन चाहिँ तिनवटा छ, ग्रिन, व्हाइट र ग्रे।
ए, यो चाहिँ व्हाइटवाला चाहिँ टेस्ट राइड हो।
यो चाहिँ टेस्ट राइड। चलाएर हेर्नु त।
चलाएर हेर्नु पऱ्यो है। ल, मिटर पनि डिजिटल मिटर रहेछ, यहाँनिर चार्जर पनि रहेछ, मोबाइल यहाँ सिधै चार्ज हुँदो रहेछ। हजुरको पछाडि यो क्यारेज स्यारेज सामान बाँध्नलाई पनि सजिलो हुने रहेछ। अर्को साउन्ड सुनौँ न है एकचोटि, साउन्ड एकचोटि कस्तो छ सुनौँ। यो गियरमा रहेछ, गियरमा न्युट्रलमा आयो है त गाइस। साउन्ड सुनौँ। पुरै डटवाला बाइक रहेछ यार। यतिको भए त भइगयो त मलाई। कडै लाग्यो मलाई चाहिँ यो। अहिले चाहिँ चलाएर नि हेर्नु पऱ्यो होइन गाइस, चलाउनु त पऱ्यो नि एकचोटि। साउन्ड ठिक छ, पाङ्रा पनि बवालै छ। सक हेरौँ न, सक पनि ठिकै छ। यतिको प्राइसमा त अनि यतिको बाइक आउनु भनेर त धेरै सस्तो होइन र गाइस, होइन? यसलाई एकचोटि टेस्ट राइड गरेर हेर्नु पऱ्यो हामी। त्यो हर्स पावर कतिको छ भन्ने कुरो हो क्या मेन त, होइन? अब चाहिँ हामी यो साउन्ड टेस्ट गरी हेर्छौँ एकचोटि। ए, टेस्ट राइड गरी हेर्छौँ है त गाइस, कस्तो छ बाइक। कहाँ जाने त टेस्ट राइड गर्नु? सल्लाहघारी जानु पर्ला है गाइस। ल, बाइक नि हाइटी नै रहेछ यो। म 5 फिट कति छु भन्दा 5 फिट 9 छु होइन। यसरी खुट्टा टेकिरहेको छु है। हजुरहरू 5, 5 6 7सम्मलाई चाहिँ मजाले हुँदो रहेछ यो। कडा रहेछ त यार। टेस्ट राइड त बबालै हुँदो रहेछ त्यो बाइक त। ल, अफ रोडतिर जानु पऱ्यो। अफ रोड कता छ त यार? यता यहाँबाट भित्र बाटो थियो यार अफ रोड। एकचोटि अफ रोड ट्राई हान्नु पऱ्यो है गाइस। यहाँबाट भित्र थियो जस्तो लागेको थियो अफ रोड। एकचोटि सक चाहिँ बबालै रहेछ यार। यहाँ पनि ठिकै छ, अफ रोड जस्तै छ है। सस्पेन्सन चाहिँ बबाल रहेछ यार, लचक लचक चल्ने रहेछ यार। यतिको प्राइसमा ठिकै हो यार है।
जाउँ। बडा कुद्दो रहेछ त यार यो। यतिको प्राइसमा यतिको बाइक यसरी कुद्नु भने त हालौँ न जोल्टिङ सोल्टिङमा आउनु। है सही लाग्यो यार यो माम पाखा, यतिको प्राइसमा यस्तो बाइक पुरै है गाइस, पुरै बबालै लाग्यो। ल यसको बाइक हेरौँ ल चट्ट लगाएर एकचोटि। ल हजुरहरू डट बाइक खोज्दै हुनुहुन्छ भने यो बाइक जस्तो बेटर कुनै हुँदैन है। बाइक हेर्न सक्नुहुन्छ। त्यो बाइक हेर्नु सस्तोमा कसरी निकाल्छन् यार, मोबाइलै निकालेछ सस्तोमा, होइन गाइस? ठिक छ यार त्यो बाइक। ल लुक्स तल अगाडि एलइडी हेडलाइट नि रहेछ। टप कस्तो खालको टप हो यो, आम्मामा, साह्रो न साह्रो रहेछ यार। यो कस्तो प्लास्टिक हो, प्लास्टिक नै बलियो प्लास्टिक रहेछ हौ यो। साइलेन्सर पड्काउनु मिल्छ, ठिक छ। एबिएस रहेछ अगाडि नि, पछाडि त एबिएस रहेछ, अगाडि नि छ यार डबल एबिएस। यतिको प्राइसमा डबल एबिएस आमा। जाउँ गाइस, अब सोरुम चाहिँ कहाँनिर भनेर हजुरलाई देखाउन चाहन्छु है म चाहिँ। ल हेर ल एलइडी ल अगाडि यस्तो बबाल छ। ल गानाङ गुरुङमा चलाउनु चाहिँ मजा आउने रहेछ क्या यो। हो यस्तोमा चाहिँ कुदाउने हो कि। बबाल यस्तोमा कुदाउने हो। लोकेसन चाहिँ म भनिदिन्छु है, सल्लाघारी चोक यही भयो गाइज। सल्लाघारी चोकबाट यतै यामाहा होन्डा सोरुम देख्न सक्नुहुन्छ। यहाँ सिएफ मोटोको सोरुम पनि छ, ओल्ड स्टोर पनि छ। ल हेर्नेको भिडभाडै छ। ल बाइक चाहिँ बबालै आयो यार, अफरोड कुदाएर आएको बबाल लाग्यो।
कस्तो लाग्यो दाइ? अफरोडमा चाहिँ बवाल छ, जे होस् 21/18को सेटअपले जे होस् सजिलो पारिदिन्छ कि अफरोडमा चाहिँ।
त्यो हजुरको तिम्रो यो सस्पेन्सन चाहिँ मजाले चल्ने रहेछ क्या।
तपाईँको 160 mm भनेको तपाईँको नर्मल्ली हाम्रो बाइकहरूमा चाहिँ त्यही मतलब होइन 100 mm 120 mm हुन्छ होइन, 40 mmले धेरै फरक पार्छ कि, धेरै फरक पार्छ।
हो 40 mmले धेरै फरक पर्छ। कतिको गइरहेछ यो बाइक?
यो चाहिँ अहिले हाम्रो अब भनौँ न हट डिसै भनौँ न, अहिले चाहिँ जे होस् मजाले गइरहेछ।
त्यसै भयो। कतिवटा अहिलेसम्म कतिवटा कति महिना पुग्यो? एक महिना पनि भएको छैन नि आएको।
एक महिना पनि भएको छैन, लन्च भएको एक महिना पनि भएको छैन। तपाईँको अहिले हेर्नु मान्छेहरू होइन आउँछन् बुझ्छन्।
फ्लो छ है।
ठिक रहेछ त है।
मलाई पनि बबालै लाग्यो यो बाइक चाहिँ। डिस्काउन्ट हुँदैन नि?
अहिले चाहिँ यो फर्स्ट 100 कस्टमरलाई चाहिँ हामीले डिस्काउन्ट भनेर त होइन, हामीले एउटा फ्री हेलमेट दिन्छौँ एसएमकेको डबल भाइजरवाला। तपाईँको त्यसको मार्केट रेट जुन बुझ्नुपर्दा त्यही 8देखि 10K जति जान्छ।
कुन हेलमेट हो? यो हेलमेट हो क्या?
यो होइन, तपाईँको अर्कैवाला हेलमेट छ, अर्कैवाला हेलमेट छ, तर सेम यस्तै नै हो, यस्तै नै हो।
ए यस्तै नै हो। ए, हेलमेट एउटा कि दिनुहुन्छ?
हजुर हजुर।
ठिक छ। कति लास्ट प्राइस कति भन्नुभयो?
550।
फाइभ 550, 5,50,000।
550। हजुर हजुर। त्यसमा अलिअलि आयो भने अलिअलि हेरिदिउँला नि, केही फरक पर्दैन, थोरै थोरै त हेर्न सकिन्छ, नसकिन्छ।
5,50,000, 5,50,000मा डट बाइक भनेको त धेरै ठुलो कुरो हो नि।
यो अझ मतलब यसले दिने फिचर्ससँग चाहिँ धेरै राम्रो हो।
त्यही हो नि, 5,50,000मा।
जस्तै तपाईँको भनौँ अब एक्सआरलाई गनौँ होइन, 8 लाख छ अहिले होइन। तपाईँको त्यो एयर कुल इन्जिन होइन, इएफआई चाहिँ इएफआई नै हो, ड्युअल च्यानल एबिएस छोडिदिनु, ड्युअल डिस्क ब्रेक पनि छैन त्यसमा।
छैन, यो डबल ABS छ फेरि।
यो double disc brake plus dual channel ABS होइन। अनि तपाईँको अर्को भनेको ट्राभल सस्पेन्सन आउँछ, त्यसमा युएसडी फर्क आउँदैन, टेलिस्कोपिक सक आउँछ। हाम्रोमा युएसडी फर्क विथ 160 mmको ग्राउन्ड तपाईँको सस्पेन्सन ट्राभल आउँछ। अब त्यही हो, पावरमा नि अब त्यही हो, त्यो 190 सिसी भएर पनि तपाईँको 8 लाख छ यो हाम्रो 250 सिसी भएर नि 5.5मा आइरहेको छ।
5.5मा आयो है।
तर तपाईँको फर्स्ट 100 कस्टमरलाई चाहिँ त्यो प्राइस हो होइन। अनि तपाईँको त्यो नागिसकेपछि चाहिँ अर्को लट हाम्रो बाइक झरेपछि चाहिँ यसको प्राइस चाहिँ बढ्ने कुरा भएको छ अहिले चाहिँ, बढ्ने कुरा भएको छ।
ए, अलिक बढ्ने कुरो भइरहेको छ। मार्केट डिमान्ड कति छ भन्ने कुरो हो। डिमान्ड बढ्यो भने त अलिकति अब
हो त्यही हो, डिमान्ड बढ्यो भने चाहिँ त्यही हो होइन। अब होइन, अब त्यस्तै छ, मान्छेले धेरै मन परायो भने चाहिँ होइन, यस्तो नबढाइकन पनि हो।
मन पराइहाल्छ नि। यस्तो बाइक नमन पराउने कुरै हुँदैन। यतिको प्राइसमा डबल डिस्क एबिएस होइन, यस्तो हुने। अनि हजुरको हेर्नु न, मिटर सिटर सबै अपडेट छ, हजुरको चार्जिङ पोर्टदेखिबाट होइन सबै छ नि त, एडेडै छ।
सबै नै छ,
अहिले नयाँ आउनु पर्ने जस्तो बाइक हो त्यस्तो बाइकमा त्यतिको प्राइसमा आउनु भनेको धेरै राम्रो कुरो हो नि होइन।
धेरै राम्रो।
ल ब्रदर धन्यवाद।
हस् हस्।
ल है त।